लिना, कता जान लागेको?
म यही पल्लो गाउँ जान आँटेको। अनि तिमी नि?
म तिमीलाई नै भेट्छु भनेर आउँदै थिएँ।
किन रे शिशिर, केही काम थियो कि?
काम नभएको भए भेट्न आउँथे त लाटी।
भन न के काम थियो?
तिमीले मेरो कुरा ध्यान नै दिँदैनौ, कति भनौँ।
शिशिर पनि के के भन्छ भन्छ, के कुरा हो छिटो भन त।
भनिसक्यो, सुनेनौ? बसौँ न, बसेरै भन्छु।
ल भन, के भन्न खोजेको?
भन्न त भन्छु, मैले भन्दा तिमी रिसाउँछौ कि?
छिटो भन न, के कुरा हो?
ल सुन, त्यसो भए म तिमीलाई असाध्यै मन पराउँछु। के तिमी पनि मलाई मन पराउँछौ?
म त के के नै ठुलो कुरा गर्न आँट्यो होला भनेको त, शिशिर पनि।
भन न प्लिज, म तिम्रो मुखबाट सुन्न चाहन्छु। कि तिमी विवेकलाई मन पराउँछौ?
ह्या शिशिर पनि, विवेक र मेरो त्यस्तो केही पनि छैन। विवेक त मेरो एउटा मिल्ने साथी मात्रै हो।
ल त्यसो भए भन नि त, तिमी पनि मलाई मन पराउँछु भनेर।
शिशिर पनि।
बाबु लु तिमीलाई राम्रोसँग ओ मेरो छोराले मनमा चिताएको पुगोस्, आँटेको कामहरू राम्रो होस्। के गर्नु त बाबु, मेरो छोरालाई पठाउन मन त थिएन। भयो बाबु, भयो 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 बाबु, भयो भयो भयो।
ल आमा।
लु राम्रोसँग जाऊ बाबु, पहिला जस्तै गरेर फेरि तिमी विपत्त नहराउ है बाबु।
हस्, हराउँदैन आमा, हराउँदैन। अब पहिला त्यस्तै भयो, अब अहिले चाहिँ हराउँदैन आमा। म गएर सम्झिन्छु तपाईँलाई।
त्यस्तो नगर, फेरि म एक्लै हुन्छु। एउटा भएको नाति पनि त्यस्तै गरेर विदेशै गएर हरायो। तिमी पनि फेरि पहिला जस्तै गरेर घर छोडेर बेपत्ता नहो, आमालाई सम्झ है बाबु। ल
हुन्छ आमा, हस् हुन्छ।
के गर्नु त, पठाउनु मन थिएन, मुखियाको ऋणले अब बस्नु दिएन, बिहानै बेलुकै कराएको कराएकै गर्छ आएर। के गर्नु बाबु, यस्तै हो। अब राम्रोसँग जाऊ, आमालाई नबिर्स है बाबु। ल
ल हुन्छ आमा।
राम्रोसँग जाऊ है बाबु।
ल आमा नरुनु ल। अब यहाँ बसेर पनि अब खोइ कामै पाएन आमा। अब काम नपाएपछि अब जान पर्यो। अब नगए ऋण कसरी तिर्ने, मुखियाको ऋण। त्यही भएर अब जसरी पनि जानै पर्ने अवस्था आयो आमा।
के गर्ने बाबु, आमालाई चाहिँ कहिले नबिर्स, बेला बेलामा फोन गर्दै गर है बाबु।
हस् हुन्छ आमा, नरोइ बस ल आमा।
ल ल बाबु, ल आफू पनि राम्रो गर, राम्रोसँग बस, ट्याममा खाना खाऊ है।
हस् हस् हस्
ल
हस् आमा, म जान्छु, नरोइकन बस ल आमा। म अब विदेश गएर टन्न पैसा कमाउँछु, अब यो घरलाई ठुलो बनाउँछु र मुखियाको पैसा तिर्छु आमा। नरोइकन बस ल आमा।
ल ल बाबु, ल ल बाई बाई, राम्रोसँग जाऊ है छोरो।
म गएँ ल आमा, बाई, राम्रोसँग बस्नु ल।
होइन, त्यो जय कहिले सुध्रिने होला?
त्यो जय सुतिँदैन अब, त्यसको बानी पहिल्यै बिग्रिसक्यो।
सहरमा नि लास्टै बिग्रेको भएर मुखिया बाले गाउँमा बोलाएको।
मलाई त त्यसलाई देखेँ कि साह्रै रिस उठ्छ। मलाई पनि अस्ति नै गिद्धे नजरले हेर्दै थियो, त्यहाँदेखि मलाई मन पर्दैन त्यो झ्यापले।
त्यस्ताको कुरा के गरिराख्नु, जाउँ साथीहरू।
यहाँ टिकटक बनाउनु है।
हुन्छ, बनाउँ। हजुर ड्याडी, अझ केही समय बसौँ कि भन्ठाने ड्याडी। किन र ड्याडी, केही काम थियो कि? हस् ड्याडी, म हिँडिहालेँ।
बुढो, के सोचिरहनु भयो?
बुढी, मैले एउटा कुरा सोचिरहेको, सबै गाउँलेहरूलाई बोलाएर खाजा खिलाउनु पर्यो।
मैले त तीजमा भनेको थिएँ नि त्यो कुरा त।
तीजमा सबैजना दिदीबहिनी माइत जान्छ भनेर नि। ल ल, गाउँतिर गएर सबैलाई भन। ल।
हस्।
के भो?
लौ, यसले औषधि खाऊ, रक्सी नखाऊ।
भेना, साँच्ची मुखियाले चाहिँ हामीलाई किन डाकेको रहेछ? गाउँले सबैले डाकेको छ भन्छ।
खै सालो बाबु, त्यो मुखिया कहिले कहिले बौलाउँछ, अहिले बल्ल बुद्धि आएछ कि।
त्यही त, अब भाइ पनि सहर गयो।
अहिले सुध्रे जस्तो छ, बोलाएपछि जानै पर्यो गाउँठाउँमा बसेपछि।
त्यो त हो।
ए, यो सिमी पनि सबै किरा लागेछ। यसपालि पानी परेको परै भयो।
मिरा बहिनी।
हजुर दिदी।
मिरा बहिनी, भोलि मेरो बुढाले सबै गाउँलेलाई
खाजा खुवाउने रे, आउनु ल।
ए हो र दिदी, के को उपलक्ष्यमा हो?
गाउँको सबभन्दा ठुलो मान्छे, चाडबाडमा त खुवाउनु पर्यो नि त। अनि दावा भाइ आउनुभयो भएन नि बहिनी?
छैन नि दिदी, सहर जानुभएको, आउनु नै भएको छैन।
ए ल ल, तिमी मात्रै भने नि आऊ है बहिनी।
चिया खाएर जानु न दिदी।
होइन बहिनी, चिया खानतिर नलाग्ने, म गाउँलेलाई नि सबैलाई भन्नु छ। ल ल बहिनी, म लागेँ ल।
हस् हस् दिदी।
ए भाइ कता?
म त परदेश हिँडेँ दाइ।
ए आफ्नै देशमा के गरे भए हुन्थ्यो भाइ।
मन त आफ्नै देशमा बस्ने मन थियो नि दाइ, तर के गर्ने, आफ्नो देशमा भने जस्तो जागिर नपाइने, त्यही भएर जान लागेको दाइ म त।
देशको हालत यस्तै छ त भाइ, के गर्नु। ल त भाइ, राम्रोसँग जानु, शुभ यात्रा।
हस् त दाइ।
हेर गाउँको हालत यस्तो छ, यस्तो युवाहरू सबै गाउँ छोडेर हिँड्न थाल्यो।
हेलो, को बोल्नु भएको? ए मुखिया साहब नमस्कार। हजुर भन्नु न। ए हुन्छ हुन्छ मुखिया साहब, म आउँछु ल। कहिले हो र? हुन्छ हुन्छ मुखिया साहब, म आउँछु ल।
ल मुखिनी, सबैलाई बराबर बाँड्दै मासु। पहिला सुरुमा हाम्रो चाहिँ पुलिस साहबलाई देऊ।
मुखिया साहब नै खायो हुन्थ्यो नि त।
एकछिन पख न, म तिमीहरू सबैलाई खेरमा खान्छु क्या पछि। ल मुखिनी, देऊ देऊ देऊ।
मुटुभरि चोट लिएर, वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर, वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राको बाल्दै, काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध। मुटुभरि चोट लिएर, वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट